हाम्रो संस्कृत माध्यमिक विद्यालय नेपालको परम्परागत धारको विद्यालय हो। यो तत्कालीन संस्कृत धारको पहिलो विद्यालय हो जसको स्थापना 1934 सालमा भयो र यो विक्रम सम्वत 1948मा वीर शमशेरले रानीपोखरीको उत्तरपट्टि बिल्डिङ बनाएर 1910 सालमा स्थापना भएको नेपालको पहिलो विद्यालय जङ्गबहादुरले स्थापना गरेको दरबार हाई स्कुल र संस्कृत माध्यमिक विद्यालयलाई एउटै भवनमा स्थानान्तरण गरेदेखि हालसम्म यी दुवै विद्यालयहरू यही बिल्डिङमा सञ्चालनरत छन्। 72 सालको महाभूकम्पपछि क्षतिग्रस्त भएको कारण यसको चीन सरकारको सहयोगमा पुनर्निर्माण भएको हो। 1910 सालमा स्थापना भएको दरबार हाई स्कुल 2022 सालमा आएर नाम परिवर्तन भएर भानु माध्यमिक विद्यालय रहन गयो र यो बिल्डिङको नाम चाहिँ दरबार हाई स्कुल नै भनेर अहिलेसम्म चिनिन्छ। यो भित्र दुईटा विद्यालयहरू सञ्चालनमा छन्, एउटा साधारण धारको भानु माध्यमिक विद्यालय, अर्को संस्कृत धारको जसलाई अहिले परम्परागत धार भनिन्छ त्यो धारको चाहिँ हाम्रो संस्कृत माध्यमिक विद्यालय यहाँ दुईटा निरन्तर सञ्चालनमा छन्। यो संस्कृत धारको हाम्रो चाहिँ संस्कृत धारभित्रको पनि साधारण विद्यालय हो। पहिलाको पाठ्यक्रमअनुसार संस्कृत धारभित्र पनि एउटा साधारण धार र अर्को गुरुकुल धार थियो। त्यस अन्तर्गत यो साधारण संस्कृत धारको विद्यालयमा चाहिँ संस्कृतका शास्त्रीय विषयहरू सँगसँगै आधुनिक विषयहरू भनेर चिनिने नेपाली, अङ्ग्रेजी, विज्ञान, गणित, अतिरिक्त गणित लगायत सम्पूर्ण विषयहरू, कम्प्युटरको पनि पढाइ हुन्छ, सबै विषयहरू पठन पाठन हुन्छन्। यो हाम्रो विद्यालयको विशेषता, यो अन्यत्र नपाइने विशेषता के छ भने हाम्रो विद्यालयमा कक्षा 10 उत्तीर्ण गरेको विद्यार्थी नेपालका कुनै पनि धारमा 11 कक्षामा पढ्नका लागि योग्य हुन्छ। हाम्रो विद्यार्थी संस्कृत धारमा पनि जान पाउँछ, हाम्रो विद्यार्थी विज्ञान पढ्न पनि जान पाउँछ, व्यवस्थापन लगायत सम्पूर्ण धारमा ऊ अप्राविधिक क्षेत्रका सबै धारमा हाम्रा विद्यार्थीहरू प्रवेशका लागि योग्य हुन्छन्। त्यो भएको कारणले हाम्रो उत्पादन चाहिँ चिकित्सक पनि बनेको छ, इन्जिनियर पनि बनेको छ, अरू ब्याङ्करहरू पनि छन् र संस्कृतको क्षेत्रमा त हाम्रैमा पढेका नै छँदैछन्। राष्ट्रकविदेखि राष्ट्रपतिसम्म यही विद्यालयका उत्पादन छन्। अब अर्को एउटा हाम्रो अन्त विरलै सम्भवतः नेपालमा मात्र होइन विश्वमै पनि विरलै रूपमा देखिने एउटै विद्यालय भवनमा एउटै सुविधाहरूको लाई साझा गरेर एउटै खेल मैदान, एउटै शौचालयहरू त्यसको साझा गरेर दुईटा विद्यालयहरू निरन्तर सञ्चालनमा छन्, बिचमा कुनै छेकबार पनि छैन। त्यसरी हाम्रा यी दुईटा विद्यालयहरू एउटा साधारण धारको एउटा संस्कृत धारको दुइटैको आफ्नो महत्त्व छ। एउटा नेपालको पहिलो विद्यालय हो, अर्को संस्कृत धारको पहिलो विद्यालय हो। त्यो दुईटा विद्यालयहरू एउटै भवनमा 1948 सालदेखि आजसम्म निरन्तर सञ्चालनमा छन्। संस्कृत माध्यमिक विद्यालय जुन छ यसमा चाहिँ करिब करिब 60 जिल्लाभन्दा बढीका विद्यार्थीहरू पठन पाठन गर्छन्। यसमा यो संस्कृत भनेको यहाँ आएर संस्कृत मात्र पढ्ने होइन, सबै विषय पढ्न पाइन्छ भन्ने जसलाई जानकारी छ उहाँहरूले चाहिँ यो विद्यालयमा अलि उहाँहरूको आकर्षण बढ्दै गएको छ, अभिभावकको पनि आकर्षण बढ्दै गएको छ। यहाँको जनशक्ति मूलतः सरकारले एउटा कार्यक्रम ल्याएको छ, पढ्दै कमाउँदै भन्ने। त्यो कार्यक्रम चाहिँ सबैभन्दा बढी हाम्रो विद्यालयमा चरितार्थ भएको हामी पाउँछौँ। हाम्रो 6 देखि 12 सम्म पठन पाठन हुन्छ। 6 कक्षादेखि नै उनीहरू कर्मकाण्डका कामहरू यसो खाली समयमा गरेर आफ्नो आय आर्जन गरेर गाउँबाट आएर एक्लै काठमाडौँमा बसेर त्यो आफ्नो खर्च आफै धानेर पनि पढिरहेको अवस्था छ। त्यो एउटा सकारात्मक पक्ष हो। हाम्रा विद्यार्थीलाई यहाँबाट शिक्षा लिएर गइसकेपछि कुनै पनि ठाउँमा जानलाई बाटो खुल्ने भएको कारणले पनि अलिकति आकर्षण बढी नै रहेको छ। हामीले अहिले कक्षा कोठाहरू यो बिल्डिङहरू राम्रो बनेपछि हामीसँग सेक्सन खोल्ने त दुईवटा विद्यालयलाई भवन बाँड्न परेको कारणले हामीसँग अवस्था छैन। 11-12 को कक्षा पनि हामी बिहान चलाउन बाध्य छौँ, एकैचोटि चलाउनलाई हामीसँग पूर्वाधार पुग्दैन। तैपनि हामीले भर्ना बन्द गर्नुपर्ने अवस्था छ। सुरुमै वैशाखमै अर्को सेक्सन चलाउने हामीसँग पूर्वाधार नभएको कारणले विद्यार्थीहरूको आकर्षण पनि राम्रो छ। यहाँका उत्पादन देश विदेशमा राम्रो ठाउँमा हुनुहुन्छ र मूल कुरा यहाँको उत्पादन बेरोजगार चाहिँ हामीले पाएका छैनौँ। अन्य कुनै पनि क्षेत्रमा चाहिँ ऊ सफल भएन अथवा अपेक्षित सफलता हासिल गर्न सकेन भने पनि उसले उसँग संस्कृत पढेको आधारमा कर्मकाण्ड गरेर अथवा अरू कुनै काम गरेर पनि उसले सहजै जीविकोपार्जन गरिरहेको अवस्था छ। महानगरपालिकाले राम्रो गरिरहेको छ। विभिन्न कार्यक्रमहरू, यो शिक्षामा सिप लगायतका शुक्रबारका कार्यक्रमहरू त्यसबाट पनि अरू सिपहरू सिकाइरहेको छ। हामीले त्यसका कार्यक्रमहरू पनि चलाइरहेको छौँ। त्यसले पनि जनशक्तिलाई कोही कोही विद्यार्थीले कारणवश उच्च शिक्षा हासिल गर्न सकेन भने पनि उसको हातमा सिप हुने अवस्थाको सिर्जना हुनु त्यो एकदम सकारात्मक पक्ष छ। अहिले हामीलाई यो विद्यालयलाई, हाम्रो विद्यालयमा ठुलो खर्च छ।